नेपालमा र काहीँ पनि यस्ता खालका मानिसहरूको देवत्वकरण अथवा राक्षसीकरण गर्ने प्रवृत्ति छ। देवत्वकरण गर्नेले त्यसलाई भगवान जस्तो देख्छन्, राम्रो मात्रै थाहा पाउँछन् भन्छन्। राक्षसीकरण गर्नेले त्योभन्दा खराब मान्छे नै छैन भनिदिन्छन्। अब हामी त अन्यलमा पर्ने भयो। इन्डियामा त यो लेभलका सबै गुरुहरू जेलमै छन्। सतपालजी महाराजदेखि लिएर राम रहिमदेखि लिएर आसाराम बापूसम्म पनि मैले सुनेअनुसार तामाङकै छोरीचेलीहरू लागे त्यसमा, तामाङकै कल्याणका लागि भनेर उहाँ हुनुहुन्छ। तामाङ समुदायमा उहाँले गरेको काम र परेको प्रभावको बारेमा पनि मैले सुनेको थिएँ। त्यो म कल्पना पनि गर्न सक्दिनँ थिएँ कि त्यति राम्रो प्रभाव उहाँको, त्यति शिक्षाप्रद प्रचार प्रसार उहाँले गर्नुभएको थियो। गल्ती गर्नेलाई यस्तो केसमा हदै दण्ड गरे पनि मलाई केही भन्नु छैन गल्ती गरेको हकमा। अब गल्ती नगरेको हकमा चाहिँ यस्ता कुराहरूलाई चाहिँ हत्कण्डाको रूपमा अभ्यास गर्ने यस्ता चलनहरू पनि छन्।
आज कुराकानीको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी सर, स्वागत छ यहाँलाई डाक्टर साहब।
ल धन्यवाद।
अब अहिले चाहिँ भर्खरै मात्र बोधि धर्मको चाहिँ गुरु रामबहादुर बमजनलाई चाहिँ एउटा बाल यौन दुरुपयोगमा चाहिँ हिरासतमा राखिएको थियो र अहिले चाहिँ सर्लाही अदालतले चाहिँ उहाँलाई चाहिँ दोषी ठहर गरेर चाहिँ फैसला गरेको छ। अब यसमा धेरै कुराहरू आए होइन, विगतमा पनि र अहिले पनि आइरहेका छन्। तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ डाक्टर साहब?
सामान्यतया यिनीहरूको जीवन लीला यस्तै नै हुन्छ भन्ने एक खालको पूर्वाग्रह छ मसँग।
हजुर,
किनभने यो जीवनमा रहेका मानिसहरू सच्चरित्रमा मलाई सम्झना छैन। या त उनीहरू विवादित छन्, होइन भने उनीहरू यस्तो धन्दा गर्छन्, उनीहरू कमाउने माध्यम पनि यसैलाई बनाउँछन्। इन्डियामा त यो लेभलका सबै गुरुहरू जेलमै छन्। सतपालजी महाराजदेखि लिएर राम रहिमदेखि लिएर आसाराम बापूसम्म पनि जेलमै छन्। चन्द्रा स्वामी पनि जेलमै थिए। काङ्ग्रेस आएको सरकार आयो भने रामदेव स्वामी पनि जेलमै जान्छन् र बालकृष्णले फर्केर नेपाल आउनुपर्छ। यिनीहरूको ठिक छैन आचरण र व्यवहार। यिनीहरूले धर्मलाई पनि बदनाम गरेका छन् सामान्यत। तर अब यो केस हो, यो केस हो त्यो म भन्न सक्दिनँ,
यो के हो भनेर ठ्याक्कै भन्न सकिने अवस्था छैन।
म भन्न सक्दिनँ। किनभने नेपालमा र काहीँ पनि यस्ता खालका मानिसहरूको देवत्वकरण अथवा राक्षसीकरण गर्ने प्रवृत्ति छ। देवत्वकरण गर्नेले त्यसलाई भगवान जस्तो देख्छन्, राम्रो मात्रै थाहा पाउँछन् भन्छन्। राक्षसीकरण गर्नेले त्योभन्दा खराब मान्छे नै छैन भनिदिन्छन्। अब हामी त अन्यलमा पर्ने भयो। अघि पनि मैले भने सामान्यतः यिनीहरूको ठिक छैन आचरण, यहीँबाट कमाउँछन्, यहीँबाट चाहिँ अकल्पनीय र अव्यवहारिक कुराहरू गर्छन् होइन। मान्छेका जे जनचाहनाहरू, मानवीय जुन चाहनाहरू हुन्छन्, बायोलोजिकल्ली जे चाहनाहरू परिपूर्ति गर्नुपर्ने हुन्छ त्यसमा अन्ठसन्ठ भन्छन्। त्यो कुरा म विश्वास गर्दिनँ, किनभने त्यो जैविक एउटा नियम अनुकूल हो भन्ने लाग्दैन मलाई। तर उनीहरू हुन्छ भन्छन्। अब
जति पनि धार्मिक गुरुहरू छन् उहाँहरू स्वच्छ हुँदैनन् भन्ने हो डाक्टर साहब?
अनि मैले त्यस्तो त हुन्छन् होला, तर मैले त्यस्तो देखेको छैन।
तपाईँले आजसम्म जीवनमा त्यस्तो मान्छे अथवा त्यस्तो धार्मिक गुरु देख्नु भएको छैन?
गौतम बुद्ध बाहेक त धार्मिक बाटोमा लागेको निर्विवाद र निष्कलङ्कित मान्छे मैले देखेकै छैन।
किन धार्मिक गुरुहरू किन त्यस्तो हुन्छन् त? तपाईँको के छ विश्लेषण?
किनभने उनीहरूको एउटा आडम्बरपूर्ण जीवन लीला हुन्छ, जस्तो जे जैविक एउटा वास्तविकता हो मान्छे अथवा पशु चराचरमा पनि, त्यसलाई होइन भन्नु चाहिँ मैले देख्दा ठगी हो। उनीहरू त्यो कुरा भन्दै हिँड्छन्, त्यसपछि गलत बाटो लिनु पर्यो। गलत बाटो ल्याउनु जस्तो द्रव्य मोह, मान्छेको सम्पत्तिप्रतिको मोह, त्यो मान्छेको मानवको मानव मात्रको केमिस्ट्री भित्रको कुरा हो नि त्यो। सबै मान्छेलाई बायोलोजिकल समस्या हुन्छ, सबै मान्छेलाई सन्तानको मोह हुन्छ, सबै मान्छेलाई यशको मोह हुन्छ। मान्छे भनेको त्यही त हो नि। अब त्यही केही होइन भनेर उनीहरू हेरिदिन्छन्। त्यस्तो त एक दुईजना जस्तो रामकृष्ण परमहंस, स्वामी विवेकानन्द भारतको कुरा गर्दा उनीहरू हो कि भन्ने छ होइन। अब साई बाबादेखि रजनीशसम्म पनि प्रशस्त विवादमा थिए। हाम्रो गौतम बुद्ध चाहिँ विवादमा थिएनन्। उनी चाहिँ 2500 वर्ष पुरानो कुरा थियो। अब त्यसमा कति कथा जोडे, कति वास्तविकतासँग त्यो नजिक थियो, त्यो त भन्न सकिँदैन नि।
तर उहाँ गौतम बुद्धलाई पनि विभिन्न आरोपहरू त लगाइएको थियो, त्योबाट त अछुत हुनुहुन्न थियो नि त उहाँ पनि।
अब यस्तो तुच्छै आरोप त मेरो चाहिँ सूचनामा छैन, महान नै मान्छे भन्ने छ।
होइन, गर्भवती महिलाले चाहिँ यो चाहिँ गौतम बुद्धको बच्चा हो भन्ने खालको आरोप लगाएर चाहिँ गएको भन्ने कुराहरू त हामीले सुनेका छौँ।
अब हो यस्ता कुराहरू चाहिँ अब गौतम बुद्धको हकमा त नहुनु नै पर्ने हो त्यो, किनभने उनले यस्तो कुरा जितेका थिएन भन्ने लाग्छ। तर यो चाहिँ के हो, ग्राउन्ड रियालिटी हो मान्छेको, जो जैविक चाहना हुन्छ, सन्तानको जुन मोह हुन्छ, यशको जुन मोह हुन्छ, सम्पत्तिको जुन मोह हुन्छ, त्यो मान्छे मात्रका चाहिँ अपरिहार्य चाहनाहरू, त्यसलाई जित्ने मान्छे नै महान मान्छे हुन्छ। र त्यस्तो मैले देख्दा होला जस्तो लाग्दैन मलाई,
यो दैवी शक्ति चाहिँ कतिको प्राप्त हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
मलाई विश्वास लाग्दैन। मान्छे चाहिँ मान्छे अधिकतम महान मान्छे हुनसक्छ, त्योभन्दा माथि जान सक्दैन ऊ।
विश्वास लाग्नुहुन्न। तर गुरु रामबहादुर बमजनको सवालमा त अब बीबीसीले पनि त्यो महिनौ दिनसम्म खिचेको त्यो जुन भिडियोहरू चाहिँ बाहिरिएको छ, आगोमा आगो लागेकोहरूदेखि लिएर धेरै कुराहरू छ नि डाक्टर साहब, यो चाहिँ विश्वास गर्न लायक छैन?
होइन, अब म विश्वास गर्न चाहन्न, किनभने म मान्छेलाई मान्छेभन्दा माथि राख्न चाहन्न। अब होला त्यो उहाँको, अब म पनि भेट्न गएको थिएँ एकचोटि, त्यति बेर उहाँ विवादमा के यस्तै के हुनुहुन्थ्यो र त्यो सम्भव भएन मलाई, होइन।
हजुर।
तर मेरो विश्वास चाहिँ के भने मान्छे अधिकतम एउटा असल मान्छे महान मान्छेसम्म हुनसक्छ। जस्तो नेपालमा भन्ने हो भने महान मान्छे गौतम बुद्ध पछि अलमोस्ट छैन। अब 3 करोड मान्छेमा एकजना मान्छे मात्रै हुने केमिस्ट्री भनेको त अनौठो हो नि त। भारतमा पनि 10 जना होलान् बढीमा, चाइनामा पनि त्यही हो, कहीँ पनि त्यही हो। किनभने मान्छे मान्छेभन्दा माथि उठ्न सक्दैन नि त, किनभने ऊ मान्छे हो नि त।
मान्छे कहिले भगवान बन्न सक्दैन भन्ने हो
त्यो सम्भवै छैन, किनभने भगवान् त हुँदै हुँदैन पहिलो कुरा, त्यसपछि त्यो हुने भन्ने कुरा पनि आउँदैन। यो सब मान्छेले गरेको। एउटा महान मान्छे आजभोलि मलाई यो विज्ञान प्रविधि, गुगल, फेसबुक, ट्विटर जो सञ्जालहरू छन् नि, यही नै भगवान् हो कि जस्तो लाग्छ मलाई।
अहिले चाहिँ।
त्यस्तो भगवान् भनेकै राम मान्छेको मिठो कल्पना चाहिँ भगवान् जस्तो लाग्छ क्या मलाई। तपाईँ अहिले यहीँबाट गुगल मलाई यस्तो दियो त म मेरो बिहा हुन्छ कि हुँदैन होला भन्यो भने यहीँबाट भनिदिन्छ, ज्योतिषी भने त्यही हो। तर हाम्रा ज्योतिषहरूको महानता के थियो भने उनीहरू चाहिँ गणितबाट चल्थे। ग्रहण लाग्छ भने चाहिँ ग्रहण लाग्थ्यो, चन्द्रग्रहण लाग्छ चन्द्रग्रहण लाग्थ्यो, अनि सम्पूर्ण कुरा उनीहरूले त्यो हिसाबबाट क्यालकुलेसन गर्थे। त्यो त ज्योतिष त विज्ञान हो, तर यिनीहरूले के गरे भने ती चिजलाई पनि कर्मकाण्डमा ल्याएर जोडिदिए। अनि कर्मकाण्डमा ल्याएर जोड्ने क्रममा उनीहरूले अनेकौँ उपकथाहरू जोडिदिए। त्यसपछि चाहिँ मान्छेमा यस किसिमका भ्रमहरू चाहिँ पैदा भए। ती चाहिँ मैले लेख्दा सत्यसँग म्याच गर्दैनन्।
तर विश्वभर चाहिँ अब भगवान्प्रति विश्वास राख्नेहरू चाहिँ धेरै नै छन् होइन। जस्तै गुरु रामबहादुर बमजनको सवालमा पनि विश्वभरबाट चाहिँ धेरै चाहिँ लाखौँ भक्तजनहरू पनि रहेछन् भन्ने कुराहरू पनि बिस्तारै खोलियो उहाँ चाहिँ यो केसमा परिसके पछाडि। अब उहाँको सवालमा चाहिँ देशी विदेशी शक्तिहरू नै लागेको भन्छ नि डाक्टर साहब।
होइन, हुनसक्छ, अब त्यो म जान्दिनँ त्यो, किनभने त्यस्तो हुँदैन भन्ने पनि छैन। मान्छेलाई बदनाम गर्ने, सिद्ध्याउने, कुनै पनि मान्छेलाई उठ्न नदिने, होइन, कुनै पनि सानो तपाईँ अस्ति एउटा श्री केस भन्ने पनि के एउटा सुन्नुभयो नि, होइन, तिन पनि त्यस्तै भए।
हो हो हो।
अर्को एउटा यो कुनै के मन्सुर भन्ने डायबिटिज निको पार्छु भन्दै हिँड्थे नि, ती पनि त्यस्तै भए। तिमीहरूको केही पनि हुँदैन, तिमीहरू केहीका मान्छे नै होइनौ भन्ने उनीहरूले त्यो प्रपञ्च गरे भने त्यो मलाई अनौठो लाग्दैन। तर मेरो चाहिँ भनाइ के भने हामी पनि त भरलाग्दो, विश्वासिलो, होइन, मानवोचित मान्छे कहाँसम्म हुनसक्छ, कहाँसम्म हुन सक्दैन, मान्छेले केसम्म सही गर्छ, केसम्म गल्ती गर्छ भन्ने कुरा त एउटा मानवीय परिधिबाट हेर्नु पऱ्यो नि त। मैले चाहिँ त्यसको परिवृत्तबाट मात्रै भनेको कि मान्छेलाई मान्छेभन्दा माथि लान खोज्यो भने त्यो बुमरेङ गर्छ। त्यसलाई मान्छे नै मान्छेकै रूपमा पनि त असल हुन सकिँदैन, सकिन्छ नि त। भगवानै हुनुपर्छ भनेको जस्तो रजनीशलाई भगवान भने, हिजो अस्तिको कुरा, गौतम बुद्धलाई त भने नै भने। त गौतम बुद्ध राजा शुद्धोधनको छोरो होइन, कसरी भगवान हो त गौतम बुद्ध?
हो हो। मार्गनिर्देशकहरू त हुन् उहाँहरू खासमा त।
एकजना महान आत्मा थिए, त्यही कुरा हो। किन भगवान बनाउनु पर्यो त नि? भनेपछि यसरी भगवान बन्दो रहेछ भन्ने कुरा त प्रष्टै देखियो नि त।
जस्तो जति पनि यहाँ नेपालको सवालकै कुरा गरौँ, नेपालमा जति पनि गुरुहरू हुनुहुन्छ नि, उहाँहरूलाई त्यस्तो तरिकाले भगवान्को दर्जा दिइराख्नु आवश्यक छैन, होइन डाक्टर साहब?
होइन, त्यो त त्यस्तो त कसैले नेपालमा क्लेमै गरे, जस्तो सबैभन्दा माथि भनेको हाम्रो स्वामी प्रपन्नाचार्य हो, योगी नरहरिनाथ हो होइन। अहिलेसम्म स्थापित उहाँहरू मैले सम्झेसम्म उहाँहरू दुईजना हो होइन। यो गुरु सम्प्रदायबाट नाम कमाएको सुप्रसिद्ध व्यक्तित्वहरू। अर्को खप्तड स्वामी हुनुहुन्थ्यो। त्यसपछि म हिजो अस्ति पुगेको थिएँ, यो माथिको बाबा के अरे, यो एकजना बाबा हुनुहुन्थ्यो नि माथि,
भक्तपुरतिर?
होइन यता यो बुढा नीलकण्ठभन्दा माथि तप गरेर बस्नुहुन्थ्यो क्या एकजना, उहाँ पनि भयङ्करै भन्थे, तर मैले उहाँको कृति इत्यादि पढ्न पाइनँ। एयरपोर्टमा त्यो एयरपोर्टमा उहाँको चाहिँ ऊ रहेछ होइन, त्यो त एयरपोर्ट कहाँ हो, त्यो त भक्तपुर हो, त्यो उहाँ होइन।
ए पाइलट बाबा? ए भक्तपुर, हजुर।
पाइलटको बारेमा मलाई आइडिया छैन, सुनेको मात्रै हो।
अँ अँ।
खप्तड स्वामी भयो, स्वामी प्रपन्नाचार्य, योगी नरहरिनाथ होइन। यो म जो भन्न खोज्दैछु माथि कस्तो मैले बिर्सेँ, यो माथि बुढा नीलकण्ठभन्दा माथिको एरियामा तप गर्नुहुन्थ्यो उहाँ होइन। नाम चलेको नै हो उहाँ पनि गुरु, तर म त्यति फेमिलियर भइनँ उहाँसँग चाहिँ। खप्तडसँग म फेमिलियर थिएँ, स्वामीसँग फेमिलियर थिएँ, योगी नरहरिनाथसँग फेमिलियर थिएँ। उनीहरू ब्रिलियन्ट मान्छेहरू हुन् फेरि, त उनीहरूलाई कसैले भगवान् भनेन। अनि बमजनलाई फेरि कहाँबाट भगवान् भनेको थियो यिनीहरूले? त्यसपछि यिनीहरूको आँखा लाग्यो, अनि पछि लागे मान्छेहरू, सिध्याइदिए। अब त्यो उनले गरेको गलत कामको पनि परिणाम हुनसक्छ, प्रपञ्चको पनि परिणाम हुनसक्छ। अब यहाँ प्रपञ्च गर्ने चलन पनि छ होइन, जसलाई कसैलाई केटी भिडाइदिने, कसैलाई पैसा भिडाइदिने, कसैलाई अपराध भिडाइदिने, यस्तो चलन छैन भन्ने कुरा होइन, छ। अब त्यो मैले चाहिँ भनेको के भने किन त्यस्तो छ त भन्दा ती तिनै कुराबाट मान्छे मुक्त हुन सक्दैन। अघि मैले भने सन्तानको लालसा, बायोलोजिकल लालसा, यसको लालसा के मान्छे यतिको लागि चाहिँ मान्छे बाँचिरहेको हुन्छ अरे क्या। अब मान्छेले चाहिँ अनि यही बाटोमा हिँडेकोलाई तपाईँलाई विश्वास लाग्दैन होला। म गत वर्ष हुम्ला गएको थिएँ, यो कैलाश मानसरोवरको दर्शन गर्ने भन्ने हिसाबले। पिलर नम्बर 15 को पनि विवाद आएको थियो, त्यो पनि हेरौँ भन्ने मेरो हिसाब थियो। इन्डियामा एकजना ठुलो गुरु हुनुहुन्छ नि, श्री गुरु के भन्ने अरे उहाँको नाम के हो मलाई, सद्गुरु,
ए सद्गुरु, उहाँ नेपाल पनि आउनुहुन्छ कहिलेकाहीँ?
सुन्नु हो, सद्गुरुको म जानुभन्दा अगाडि सद्गुरुको भिजिट रहेछ त्यहाँ कैलाश मानसरोवर। पारी जान पाइँदैन, वारीबाट चाहिँ लिमी भ्यालीको हाइटबाट चाहिँ कैलाश मानसरोवर पारी दर्शन गर्न सकिन्छ र त्यो परिपाटी पनि रहेछ। सद्गुरु यहाँबाट त्यहाँ जाँदाखेरि यो नेपालको जुन राज्य भन्ने छ नि, त्यो कम्प्लिट उनको सेवामा समर्पित हुँदो रहेछ। तपाईँहरूलाई पत्यार लाग्दैन होला, कम्प्लिट क्या,
नेपाल नै।
कम्प्लिट। छक्क परेँ म त, यत्रो प्रोफेसर त्यस्तो जटिल ठाउँमा गइरहेको छु। धन्न मेरा चाहिँ सिडिओ पनि विद्यार्थी, डिएस पनि विद्यार्थी रहेछ र मलाई चाहिँ चाहिने भन्दा बढी नै मान सम्मान इत्यादि चाहिँ गरे, तर केही हिसाब किताब छैन। अब एउटा चाहिँ सद्गुरु आउँदाखेरि सिङ्गो नेपाल थरर, तपाईँ पाइलट बाबा भन्नुभयो नि, त्यो पनि कुरा त्यही हो। मैले उनीहरूलाई अनास्था गर्न खोजेको होइन, यसरी उनीहरूलाई चाहिँ स्वार्थसँग, पदसँग, प्रतिष्ठासँग, लेनदेनसँग जोडियो। त्यसपछि उनीहरू चाहिँ बदनाम हुन थाले। एकले देवत्वकरण गरेर लगे, एकले राक्षसीकरण गरेर लगे। तपाईँलाई पत्यार लाग्दैन होला, रामदेव आएका थिए यहाँ 2 वर्ष अगाडि, त्यो कार्यक्रममा म पनि पुगेको थिएँ। पुरै नेपालको पुरै राज्य त्यहीँ थियो क्या, प्रधानमन्त्री त्यहीँ थियो, सञ्चार मन्त्री त्यहीँ थियो, उद्योग मन्त्री त्यहीँ थियो, सारा त्यहीँ थिए क्या। कमान्डर इन चिफ त थियो कि थिएन मैले देखिनँ। प्रहरीको सेकेन्ड थर्ड जेनेरेसनका कस्तो कस्तो गरे भने तपाईँ बाफ्रे, यिनीहरूलाई त कुनै सजाय दिए पनि कम हुन्छ क्या। एउटा सिटमा म बसिरहेको थिएँ, त्यसको आयोजक आएर मलाई के गर्यो भने तपाईँ किन यहाँ आउनुभएको, तपाईँ पछाडि जानुहोस् भनेर मलाई जुरुक्क उठाएर पछाडि लगेर राखे। र त्यो सिटमा चाहिँ प्रहरीको एकजना एसएसपी हो कि डिआइजी हो, एसएसपी भन्दा माथि डिआइजी भन्दा मुनिको व्यक्तिलाई राखे। अब म प्रोफेसर आफै पनि सचिवभन्दा माथि छु म। अब एसएसपी त्यो डिआइजी भनेको त फर्स्ट क्लास होला यिनीहरूकै हिसाबबाट पनि, उचालेर लगेर मलाई तेस्रो बेन्चमा लगेर पछारिदियो, उसलाई त्यहाँ लगेर राखिदियो। यस्तो
अनादर भयो।
होइन, मलाई आदर अनादरमा म गइनँ, तर कस्तो बुझाइ भएका मान्छे त्यो काम गर्छन् भनेको नि मैले। जो एउटा प्रोफेसरलाई पनि चिन्दैनन्, उसको गरिमा पनि बुझ्दैनन्, उनको स्टाटस त्यो के को धर्म हो त त्यो हो। यसकारण अब यताको चाहिँ असर के छ भने यताले गर्दा के भयो, धर्म पनि बदनाम भयो, उनीहरू पनि बदनाम भए, समाज पनि चाहिँ बाँडियो भाँडियो।
तर धार्मिक गुरुहरू सबै अब त्यस्तो नहोला पनि र छेउछेउका आसेपासेको कारणले पनि बिग्रिँदो त होला नि होइन डाक्टर साहब? अब कतिपय त अब स्वच्छ होला नि त धार्मिक गुरुहरू, त हुँदै नहुने भन्ने त पक्कै नहोला।
होइन, मैले त्यो भन्दै भने मैले अघि दुईवटा स्कुल अफ थट भने नि, देवत्वकरण गर्ने र राक्षसीकरण गर्ने एउटा प्रचलन यो चलन छ हामी कहाँ, जुन चाहिँ हुँदैन।
राक्षसीकरण गर्ने त्यो कुराले चाहिँ बिगारिदिन्छ।
मान्छे राक्षस मात्रै पनि हुँदैन, देवता मात्रै पनि हुँदैन। र यो देवता र राक्षस भन्ने कुरा पनि त काल्पनिक हो नि। हामीलाई राक्षस भन्यो भनेर एक थरी मान्छे रिसाएर पनि हिँडिरहेछन् नि त यहाँ। त्यो त एउटा लिट्रेचर हो। राक्षस र देवता भनेको चाहिँ लिट्रेचर हो, मिथकीय कुराहरू हुन् तिनीहरू। त्यो चाहिँ राम्रो प्रवृत्ति र नराम्रो प्रवृत्तिको रूपमा चाहिँ चिजलाई उभ्याइएको। तर त्यसलाई नै राक्षस भनेको त होस्, देवता भनेको त होस् भने त्यो पनि त झुटमुट हो नि त।
हजुर,
कालेर हाम्रो स्वामी प्रपन्नाचार्य भनौँ न, यहाँका सबै देवताभन्दा माथि थिए कि थिएनन्? भनेपछि यो जनजाति मङ्गोल इत्यादिले पढ्दैन, त्यसले हिन्दुत्व ग्रहण गर्दैन, त्यसले पिएचडी गर्न सक्दैन भन्ने कुरा त होइन रहेछ त अनि। तर त्यहाँ पनि हुँदो हुँदो सबै त हुँदो रहेछ त।
गर्न त सक्दो रहेछ, गर्न सक्दो रहेछ भन्ने त अब प्रपन्नाचार्यले देखाउनु भयो।
यी स्वामी प्रपन्नाचार्यसँग त म नित्य जान्थेँ, ठुलो विद्वत्ता उहाँमा थियो, सारा कुराहरू थिए होइन। त भनेपछि यो त एउटा कस्तो हुन्छ भने कोही पनि मान्छे अब स्वामी प्रपन्नाचार्य गलत भन्ने कुरा त सोच्न पनि सक्नुहुन्न थियो, योगी नरहरिनाथ सोच्न गलत भन्ने कुरा उहाँहरूको दिमागमा पनि आउँदैन थियो। तर उहाँहरूलाई राजनीतिले आफ्नो हत्कण्डा बनायो। फेरि त्यसपछि मान्छे बाँडिए, यो दरबारको यो यस्तो भन्न थाले। अब योगी नरहरिनाथलाई तपाईँले मलाई लाग्छ त्यतिको त नेपालमा विद्वत परम्परामा त्यतिको मान्छे त अर्को छँदा पनि छैन। तर दुर्भाग्य उहाँ दरबारसँग टाँसिनु हो राजनीतिक हिसाबले, यो दरबारिया हो भनिदिए।
केही न केही आलोचना त भइ नै हाल्छ सबैको।
होइन, आलोचना मात्रै भए त त्यो त स्वाभाविकै भयो, त्यो स्वस्थ हुनुपर्छ भन्छौँ हामी, सकि पनि गयो। तर यहाँ अघि मैले भने नि राक्षसीकरण र देवत्वकरण, कि त्यसलाई राक्षसै बनाइहाल्ने कि त्यसलाई देवतै भन्ने, त्यो हुँदै हुँदैन नि।
देवता बनायो,
मान्छे बिचमा हुन्छ। गौतम बुद्धले भनेको पनि त्यही हो, सबै मान्छे चाहिँ बिचमा रहनुपर्छ है। कुनै पनि किसिमको अतिवाद चाहिँ ठिक हुँदैन, मध्यपन्थ चाहिँ सबभन्दा राम्रो हुन्छ भनेको छ। अब हाम्रो यो बमजनको कुरा गर्दाखेरि उहाँ आफै अलमोस्ट बुद्ध मार्गी भनौँ न, होइन, उहाँको बुद्धै मार्गी भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन, तर
मैत्रेय बुद्ध भन्नुहुँदो रहेछ सायद।
बुद्धसँग त कहीँ गएर जोडिनु भयो उहाँ। त उहाँलाई थाहा हुनुपर्ने एक्सट्रिमिजम गलत हुन्छ हरेक हिसाबले, सेक्सको हिसाबले पनि, सम्पत्तिको हिसाबले पनि, यस र प्रसिद्धि कुनै पनि हिसाबले एक्सट्रिममा होइन, ठिक्कमा जाने। मलाई विश्वासै पनि भएन। योचोटि म रामकृष्ण परमहंसको मठ चाहिँ दर्शन गर्न गएँ कलकत्तामा। उहाँहरू रामकृष्ण परमहंस आफै विवाहित हुनुहुन्थ्यो, माता पनि सँगसँगै हुनुहुन्थ्यो, तर उहाँहरू कहिले पनि समागम गर्नुहुन्न थियो, सँगै बस्नुहुन्न थियो, सँगै सुत्नुहुन्न थियो। त मान्छे हुँदैनन् भन्ने कुरा त होइन नि। ब्रह्मचर्य मलाई त विश्वास लाग्दैन, ब्रह्मचर्य हुन्छ भन्ने मलाई विश्वासै लाग्दैन। त रहेछ त फेरि त्यहाँ त त्यसलाई जित्न सक्ने। अस्ति मैले एउटा बिएससी गरेको यहाँ रामकृष्ण परमहंसकै नेपाल चिफ हुनुहुन्छ यहाँ, त्यो युट्युबमा अन्तर्वार्ता पनि छ, मैले टेलिभिजनमा उहाँको अन्तर्वार्ता गरेको थिएँ। र साइन्सको विद्यार्थीमा बिएससी गरेको उहाँले। अनि मैले उहाँलाई सोधेँ, तपाईँ त साइन्सको विद्यार्थी हुनुहुन्छ, यो ब्रह्मचर्य भन्ने कुरा हुन्छ र गुरुजी भनेर सोधेँ मैले। उहाँले हुँदैन भन्नुभयो।
हुँदैन भन्नुभयो।
र त्यो हुँदैन, कुनै न कुनै रूपमा त्यसलाई चाहिँ आउट गर्नुपर्छ, कुनै रूपमा, त्यही नै साइन्स हुन्छ। र यहाँ ब्रह्मचर्य बाल ब्रह्मचर्य भन्छन् यहाँ। अब मैले यसो भने धर्म विरोधी हो भनिदिन्छन्। म जति कट्टर हिन्दू को होला र नेपालमा, तर मलाई नै हिन्दू विरोधी भनिदिन्छन्। किनभने म अतिवादमा विश्वास गर्दिनँ, ज्ञान विवेक र विज्ञानभन्दा ठुलो केही पनि हुँदैन। धर्म पनि त्यस अन्तर्गतको एउटा वस्तु हो र अत्यन्त वैज्ञानिक हुन्छ फेरि धर्म।
हजुर, डाक्टर साहब, यो गुरु बमजनको विषयमा चाहिँ पश्चिमा धर्मसँग पनि जोडियो क्या यसलाई, यो केसलाई चाहिँ। अब अहिले त्यहाँ हुनु, यो जति पनि षड्यन्त्र हुनु भन्ने कुरा, ती कुराहरू पनि हुन् भन्ने खालको कुरा बुझ्नुभयो होला तपाईँले होइन? अब पश्चिमा धर्म जुन इसाई धर्म बढिरहेको छ, धर्मावलम्बीहरू बढिरहेको छ, अब त्यसमा चाहिँ गुरु बमजनले एउटा तामाङ समुदायहरूलाई चाहिँ आफ्नै धर्ममा फर्काउने कोसिस गर्यो, अथवा अहिले त धेरै तामाङहरू पनि त्यता फर्किए, अब त्यो पनि कारण हुनसक्छ है भन्नेहरू पनि छन्।
हुनसक्छ। मैले त्यहाँ सुने असाध्यै राम्रो प्रभाव चाहिँ उहाँको थियो र त्यो समुदायमा त्यो मद्यपान गर्ने इत्यादि गर्ने, झैझगडा गर्ने इत्यादि गर्ने पनि उहाँले चाहिँ नियन्त्रणमा ल्याउनु भएको थियो र त्यो समुदायले एकदम राम्रो बाटो समातेको थियो। त्यो मैले त्यहीँ सुनेको थिएँ होइन, मलाई त्यो हो जस्तो पनि लाग्छ। तर अब यो घटना कसरी भयो? यो घटना त हामीले गराएको होइन, यो उहाँमा घटित भयो र यसमा अब केही मान्छेहरू लागे, मैले सुनेअनुसार तामाङकै छोरीचेलीहरू लागे त्यसमा, तामाङकै कल्याणका लागि भनेर उहाँ हुनुहुन्छ। तामाङ समुदायमा उहाँले गरेको काम र परेको प्रभावको बारेमा पनि मैले सुनेको थिएँ। त्यो म कल्पना पनि गर्न सक्दिनँ थिएँ कि त्यति राम्रो प्रभाव उहाँको, त्यति शिक्षाप्रद प्रचार प्रसार उहाँले गर्नुभएको थियो। तर अब सुरुदेखि नै यी विवादहरू थिए र अनेक विवादका मान्छेहरू त्यहाँ जोडिन्थे। विवादका मान्छेहरूलाई उहाँले चाहिँ छुट्टी गरिदिने पनि गर्नुभएको थियो भन्ने पनि मैले सुन्थेँ। अब दुर्भाग्य के भयो भनेदेखि सुरुदेखि नै हामी जस्तो मानिसहरू जो ज्ञानमा विश्वास गर्छौँ र यस्ता प्रतिभाहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यता राख्छौँ, त्यस्ता मान्छेहरू त्यहाँ जोडिन पाएनौँ। फलस्वरूप अब त्यसलाई हामीले आधिकारिक रूपमा केही पनि भन्न सक्दैनौँ। जस्तो मैले स्वामी प्रपन्नाचार्यको बारेमा भने, यो हाम्रो यो योगी नरहरिनाथको बारेमा भने होइन, उनीहरू जतिको विद्वान, योगी नरहरिनाथ जति त मलाई लाग्छ 100 वर्षपछि पनि अर्को आउँदैन होला। नेपालको इतिहासको क्षेत्रमा त म आफै PhD हुँ, तर उहाँ जतिको म 100 वर्ष पनि गर्न सक्दिनँ होला, मर्ने बेला भइसक्यो। त्यस्तो मान्छे, तर उहाँलाई राजनीतिसँग लगेर जोडे र दरबारले उहाँलाई दुरुपयोग गरिदियो भने चाहिँ अब उहाँलाई पनि उहाँमा त्यो विलक्षणता थियो भनेर हामी सुन्थ्यौँ, प्रचार प्रसारहरू पनि भइरहेका थिए, सँगसँगै विवादहरू पनि आउन थाले। गलत मान्छेहरूलाई, गलत पात्रहरूलाई दुरुत्साहन गर्नुहुन्थ्यो भने मैले पनि चिनेका दुईजना मान्छेहरू उहाँको हाई लेभलमा जोडिएका भनेर म सुन्थेँ। एकजना त दिवङ्गत भइसक्नुभयो, अर्को चाहिँ अहिले पनि हुनुहुन्छ, उहाँकै लियाजो भएर काम गर्नुहुन्थ्यो भन्ने सुन्छु। पछि उहाँले बदनामपूर्ण त्यहाँ काम थाल्नुभयो, त्यसपछि उहाँलाई पनि छुट्टी गरिदिनु भयो भन्ने पनि म सुन्थेँ। र नराम्रालाई दुरुत्साहन गर्नुपर्छ भन्ने चेत उहाँमा थियो भन्ने चाहिँ देखिन्छ। तर पछिल्लो कालमा त यो विवाद आयो, अनेक अनेक किसिमका कुराहरू, पत्याउनै नसकिने कुराहरू आइलागे। अब यो कसरी भएको छ, के भएको छ, हामी अनाधिकृत व्यक्ति हौँ, भन्न सक्दैनौँ।
जस्तै उहाँको यो केसमा के उहाँलाई अन्याय भयो है भनेर चाहिँ भन्न सकिँदैन डाक्टर साहब?
अनि यस्तो हुन्छ, अन्याय भयो भन्नलाई त जस्तो अब हाम्रो यो सन्दीप लामिछानेकै केस भनौँ न, सन्दीप लामिछानेको केस त उनीहरूले मिलीभगतमा उनीहरूले त्यो काम गरेका हुन् नि त, पछि केटाको टाउकोमा हालिदिए होइन, किनभने एक वर्ष पछाडि यो प्रकरण भन्ने कुरा भयो। अर्को हाम्रो त्यो शाह भन्ने भाइको पनि त्यही कुरा भयो, अर्को अरू अरू कैयौँसँग पनि यस्ता कुराहरू भइरहन्छन्। एकजना गुरुको उता इनरुवातिरै त्यो मैले नै सुनेको थिएँ, त्यो उहाँले गरेकै थियो, एकदम अडियो मैले नै सुनेको। अदालतले उहाँलाई उन्मुक्ति दियो। यस्तो बेलामा उहाँलाई पनि उन्मुक्ति दिँदा नहुने होइन। तर अब मेरो हातमा केही पनि छैन, म आधिकारिक रूपमा त्यहाँ के भएको छ केही पनि भन्न सक्दिनँ। गल्ती गर्नेलाई यस्तो केसमा हदै दण्ड गरे पनि मलाई केही भन्नु छैन गल्ती गरेको हकमा। अब गल्ती नगरेको हकमा चाहिँ यस्ता कुराहरूलाई चाहिँ हत्कण्डाको रूपमा अभ्यास गर्ने यस्ता चलनहरू पनि छन्। अब के भएको छ यसमा, अब हामी त किटान गरेर भन्न सक्दैनौँ।
अरू भन्दा पनि बमजन, गुरु बमजन केसमा चाहिँ नेपालको कानुन अझै कठोर देखियो भन्छन् फेरि।
अब लड्नुपर्छ उहाँले पनि अगाडि, जस्तो सन्दीपको केसमा पनि 8 वर्ष के वर्ष भन्दै थिए, कठोरै त हो त्यो पनि, जबकि उनीहरूको चाहिँ एफआइआर हो त्यो, मोलतोल नमिलेपछि त्यो बलात्कार भएको हो। अब पछि संसार लाग्यो उहाँलाई चाहिँ अहिले त्यो पनि अदालतमा, अझ उच्च अदालतमा जाला नै जस्तो लाग्छ मलाई। अब यसलाई पनि उच्च अदालतमा ल्याउनु पर्यो, उच्च अदालतले न्याय दिन्छ कि? अब हामीलाई चाहिँ आधिकारिक रूपमा भन्दिनलाई, किनभने अब देखेकै छैन, भेटेकै छैन, केही नै थाहा छैन। अब बाल्यकालमै उहाँ त्यता लाग्नुभयो, त्यसपछि उहाँका प्रसिद्धि पनि आउन थाले, विवादहरू पनि आउन थाले। हामी टाढाको मान्छेले त केही भन्न सक्ने कुरा हुँदैन। अहिले तपाईँले नै भन्नुभयो गौतम बुद्धमै पनि आरोप लाग्यो भनेर, त्यहाँसम्म यत्रो आरोप लाग्छ भने हामी त धेरै तलका मान्छे हौँ।
हुन्छ हुन्छ डाक्टर साहब, एकदमै महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद, नमस्ते।
नमस्ते।